नमस्कार अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। म चाहिँ आज डोटी जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 2 मा रहेको रुबसकाँडा भन्ने गाउँमा छु। रुबसकाँडा गाउँमा हुँदै गर्दाखेरि चाहिँ म आज नवीनतम प्रविधि सहितको तरकारी खेती गरिएको रुबसकाँडा गाउँमा छु। एउटा साइनबोर्ड देखाइरहेको छु, नवीनतम प्रविधि सहितको तरकारी खेती गरिएको रुबसकाँडा गाउँमा यहाँलाई हार्दिक स्वागत छ भनेर लेखेको छ। कार्यक्रमको नाम चाहिँ बाली वस्तुमा लार्ज डेमोन्स्ट्रेसन भनेको छ। कार्यक्रम सञ्चालन गर्ने कृषक समूह चाहिँ सिद्धबाबा कृषक समूह छ। अनि ठेगाना चाहिँ जोरायल गाउँपालिका वडा नम्बर 2 रुबसकाँडा डोटी। कार्यक्रममा सहभागी कृषक सङ्ख्या चाहिँ 35 जना हुनुहुन्छ यहाँ चाहिँ। अनि कृषक समूहको अध्यक्षको नाम चाहिँ गीता राणा मगर छ भने अगुवा कृषकको नाम चाहिँ भक्तबहादुर थापा हुनुहुन्छ। अनि उहाँको नम्बर चाहिँ 9848847596 रहेको छ। नवीनतम प्रविधि सहितको खेती गरौँ, व्यावसायिकतामा जोड दिउँ भन्ने यहाँको चाहिँ मूल नारा रहेको छ। मान्छे होइन विकास गरौँ, पुरै गाउँ बन्दा खेती मार्फत रोशन हुन्छ रुबसकाँडा गाउँ भन्ने छ। सहयोग चाहिँ कृषि ज्ञान केन्द्र डोटी र समन्वय चाहिँ जोरायल गाउँपालिका वडा नम्बर 2 को कार्यालयले गरेको छ। यो बोर्डमा लेखाएको कुरा चाहिँ म हेर्दै अब चाहिँ बिस्तारै म यो 35 जनाको सदस्य सङ्ख्या रहेको सिद्धबाबा कृषक समूहले लगाएको बन्दा खेती चाहिँ कस्तो छ तपाईँले आजको भिडियोमा देखाउँछु। भिडियो हेर्दै गर्नुहोला। हुनेछ है देशमा शान्ति, गरौँ अब कृषिमा क्रान्ति भन्दै नेपाललाई एउटा व्यवसायको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मूल नाराका साथ जो नेपालमा चाहिँ निर्वाहमुखी खेती प्रणाली चाहिँ एकदमै थियो हैन, निर्वाहमुखी खेती प्रणालीलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ विभिन्न निकायहरूले चाहिँ यहाँ रुबसकाँडामा चाहिँ यसरी मल्चिङ प्लास्टिक, विशेष गरी चाहिँ कृषि ज्ञान केन्द्र डोटीले चाहिँ मल्चिङ प्लास्टिकहरूमा चाहिँ तरकारी खेती गर्नुपर्छ भनेर चाहिँ सिद्धबाबा कृषक समूहलाई चाहिँ अगाडि बढाएको छ। एकदमै खुसी लाग्छ कहिलेकाहीँ यस्तो फिल्डहरू भिजिट गर्न पाउँदा, कहिलेकाहीँ यस्तो बारीमा रमाउन पाउँदा, रम्न पाउँदा एकदमै खुसी लाग्छ। किसानहरूको मेहनत लगानी जसरी गर्नुहुन्छ त्यसरी नै एउटा बजार मूल्यमा जो हुन्छ उतार चढावहरू त्यो चाहिँ व्यवस्थापन भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ। आज चाहिँ म यो चाहिँ सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने डोटी जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 2 को रुबसकाँडा भन्ने ठाउँमा छु, जसलाई चाहिँ रुबसकाँडालाई चाहिँ अहिले रुबस डाँडा भनेर पनि बनाउनुपर्छ भन्ने मूल आशय, मूल सिद्धान्त बोकेर चाहिँ अहिले हामी अगाडि बढिरहेका छौँ। र कृषिमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ यसरी चाहिँ यहाँ तरकारी खेतीहरू भइरहेको छ। केही हदसम्म खुसीहरू बाँड्दै किसानहरूसँग गफगाफ गर्दै अगाडि बढिरहेको छु। यसरी चाहिँ यहाँ विभिन्न ठाउँहरूमा मकै लाउने जमिनहरूमा चाहिँ यसरी चाहिँ यहाँ खेतीपाती गर्नुभएको छ। एकदमै खुसी लाग्छ यहाँ चाहिँ तरकारी खेतीमा जोड दिनुभएको छ। जो चाहिँ निर्वाहमुखी कृषि प्रणाली थियो नेपालको, त्यसलाई चाहिँ व्यावसायिकतिर चाहिँ लग्नुपर्छ भन्ने हेतुले चाहिँ यहाँका किसानहरूदेखि लिएर विभिन्न सरकारवालाहरूले यति राम्रो गर्नुभएको छ, एकदमै खुसी लागेको छ। सर्वप्रथम त म किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन्छु, जो चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रको कदमलाई चाहिँ अगाडि बढाउनमा एकदमै सहयोग गर्नुभएको छ। आज चाहिँ म यहाँ तपाईँहरूलाई चाहिँ किसानहरूको प्रतिक्रिया सहितको भिडियो देखाउनेछु। र तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला मेरो भिडियो देखिसकेपछि, जो चाहिँ नेपाल पनि बिस्तारै कृषि नेपालको प्रमुख अर्थतन्त्र भनेकै कृषि हो। त्यो कृषिलाई चाहिँ साँच्चै नाराको रूपमा मात्रै नलिएर साँच्चीकै देशमा चाहिँ चाहिने एउटा खम्बाको रूपमा अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा चाहिँ एउटा मनमा देखिन्छ। किनभने यसरी चाहिँ यहाँ खेती हुँदै गर्दाखेरि चाहिँ पक्कै पनि अब चाहिँ हामी समृद्धितिर जान सक्छौँ यसरी हामी सबै मिलेर चाहिँ विभिन्न सरकारवाला निकाय, किसान र सबै मिलेर चाहिँ यसरी हामी खेती गऱ्यौँ भने चाहिँ पक्कै पनि कृषिमा केही हुन्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। केही हुन्छ र केही गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ। त्यही हेतुले चाहिँ म किसान दाजुभाइ तथा दिदीबहिनीहरूको पिर मर्कालाई केही हदसम्म भए पनि मलम होस् र प्राविधिकहरू पनि जोरायल गाउँपालिकामा छन् है भन्ने एउटा मनसाय होस् र उहाँहरूको मनोबलमा चाहिँ केही हदसम्म ऊर्जा मिलोस् भन्ने उद्देश्यले चाहिँ आज म किसान दाजुभाइ तथा दिदीबहिनीहरूको प्रतिक्रियासहितको भिडियोहरू एउटा भिडियो डकुमेन्ट्री बनाएको छु। भिडियो हेर्दै गर्नुहोस्, कस्तो लाग्छ है त। आफ्नो सल्लाह सुझाव दिन नभुल्नुहोला। भिडियो हेर्दै जानुहोस् है त। ल, let's go. म चाहिँ आज नवीनतम कृषि प्रविधि चाहिँ जो सुदूरपश्चिम प्रदेशको रुबसकाँडा गाउँमा नवीनतम प्रविधिको प्रयोग गरेर चाहिँ हाम्रो बन्दा खेती गरेको छ, बन्दा खेती भइरहेको छ। उक्त ठाउँमा चाहिँ म आज यसो तपाईँहरूलाई आजको यस ठाउँको भिडियो चाहिँ बनाउँदैछु। यहाँ नवीनतम प्रविधिको प्रयोग गरेर चाहिँ खेती गरेको छ। त्यसको लागि चाहिँ म एउटा सानो भिडियो डकुमेन्ट्री बनाउँदैछु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मजाले खुर्सानी खेतीहरू गर्नुभएको छ। मल्चिङ प्लास्टिकभित्र चाहिँ खुर्सानी खेती लगाउनु भएको छ। अनि यसरी चाहिँ यहाँ बन्दा खेतीहरू भइरहेको छ। यसलाई चाहिँ बन्दा पकेट क्षेत्र अथवा बन्दामा चाहिँ बन्दा खेतीमा चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यसरी यहाँ बन्दा खेती भइरहेको छ। अनि कतै चाहिँ खुर्सानी खेतीहरू पनि भइरहेको छ। यहाँ चाहिँ मजाले यसरी चाहिँ गर्नुभएको छ। रुबस काँडाका करिब 35जना कृषकहरू मिलेर चाहिँ यहाँको सम्पूर्ण किसानहरूले चाहिँ मकै लगाउने खेतमा चाहिँ अहिले बन्दा लगाउनु भएको छ, बन्दा परीक्षण गरिराख्नु भएको छ। त्यही भएर चाहिँ मैले एउटा आजको भिडियो डकुमेन्ट्री बनाउने कोसिस गरिरहेको छु र भिडियो डकुमेन्ट्री पनि बनाइरहेको छु। यसरी चाहिँ यहाँ मल्चिङ प्लास्टिकभित्र चाहिँ मल्चिङ प्लास्टिक लगाएर चाहिँ मजाले खेती गर्नुभएको छ। यहाँ रुबस काँडा पनि दुई भागमा विभाजन गरिएको छ। एउटा चाहिँ रोडदेखि तल र एउटा रोडदेखि माथि छ। माथिको एरिया पनि यति यति नै छ हैन। मेरो भिडियोमा चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पनि एकचोटि रुबस काँडा भिजिट गर्न सक्नुहुन्छ। साँच्चीकै यसरी नै गर्न सक्यो भने रुबस काँडालाई चाहिँ रुबस डाँडामा रूपान्तरण गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ हैन। यहाँ चाहिँ मजाले गर्नुभएको छ। यसरी चाहिँ विस्तारको अवस्थामा चाहिँ रहेको छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ म आज चाहिँ रुबस काँडामा रहेको खेतमा चाहिँ हेरिरहेको छु, डुलिरहेको छु, कसरी हुन्छ इन्जोय गरिरहेको छु। मेरो चाहिँ उद्देश्य चाहिँ छुट्टै थियो हैन। आज चाहिँ अलि त्यो उद्देश्य चाहिँ पुरा हुन सकेन। म अर्कोचोटि चाहिँ यहाँको अलि बिरुवा चाहिँ अलि उत्पादन हुर्किसकिसकेपछि चाहिँ म फेरि एकचोटि यहाँको भिडियो डकुमेन्ट्री चाहिँ मजाले बनाउनेछु, देखाउनेछु। यहाँको उत्पादनले कस्तो लिनेछ, किसानको प्रतिक्रिया सहितको एउटा अर्को छुट्टै भिडियो बनाउने छु। अहिले चाहिँ उहाँहरू परीक्षणको अवस्थामा हुनुहुन्छ, परीक्षण गरिराख्नु भएको छ। अब चाहिँ हामी उहाँको पछि चाहिँ म चाहिँ किसानको कस्तो रह्यो, कस्तो छ नेपालमा बन्दा खेतीको अवस्था भनेर चाहिँ एउटा भिडियो डकुमेन्ट्री बनाउनेछु।
अर्को भिडियो डकुमेन्ट्री हेर्न सक्नुहुन्छ। आज चाहिँ म यहाँ मजाले खेती गरिरहेँ, खेतीलाई चाहिँ देखाइरहेको छु। यो कसको, तपाईँको बारी हो? हो, नमस्कार। सन्चै हुनुहुन्छ? के छ, कुरा गर्दै हुनुहुन्छ कि?
कुरा गर्नु
ए ठिक छ। अनि के छ, सन्चै आरामै?
हजुर, आरामै छु।
आरामै हुनुहुन्छ है? ए कस्तो छ यो बन्दा खेतीको अवस्था अहिले?
ए किराले काट्यो, कति फेर्दा फेर्दा यस्तै छ।
ए किराले सताइरहेछ?
हजुर, किराले सताएर, किराले काटेको काट्दै, फेरेको फेरे गऱ्यो।
ए किराले सताइरहेछ?
हजुर।
कुन किराले सताइरहेछ केही थाहा छ?
खोइ त्यहाँ माटोभित्र हुन्छ कि रे यस्तो कालो कालो गरेको बुट्टा काट्ने, बुट्टा चार चार बुट्टा काटिदिन्छ अनि।
अहिले केही कन्ट्रोल भएको छ कि नै?
हजुर, अस्ति पालि दबाई दिनुभएको थियो, अनि त्यो हालेकोबाट अलि कम त भएको छ।
हजुर, अहिले अलिक नियन्त्रण भएको छ होइन?
हजुर।
अनि अहिले मकै गोड्दै हुनुहुन्छ है?
म गर्दैछु।
ए ठिक छ। अरू त
मन हजुर, ठिक छ।
कस्तो छ बन्दा खेती गर्दाखेरि खुसी लाग्छ कि कस्तो छ?
राम्रो लाग्छ, खुसी ठिकै छ।
खुसी छ होइन?
हजुर, राम्रो लाग्छ।
ए अब पहिला त यहाँ के लगाउनुहुन्थ्यो यो नत्र यस्तै?
पहिला त मकै लगाउँथ्यो, मकै लगाउँथ्यो, अनि वर्षाको टाइममा हिउँदोमा गहुँ लगाउँथ्यौँ के अरे।
ए हजुरको शुभ नाम चाहिँ?
मेरो
नाम चाहिँ हजुरको
नाम पनि भन्नुपर्छ।
भन्नु न, के छ नाम भन्न अप्ठ्यारो लाग्ने हो र?
के नाम अप्ठ्यारो त।
के नाम हो हजुरको?
मेरो कलिदेवी सिजाली।
कलिदेवी सिजाली।
हजुर।
ए ठिक छ। पहिला त यहाँ सबैले मकै लगाउनुहुन्थ्यो है?
हजुर, सबले मकै लगाउँथ्यो।
अनि यो यसरी गर्नुपर्छ भन्ने कसरी आयो यो कुरा?
त्यो पोहोर सालदेखि हो, अनि त्यही माथि हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले बिउ दिनुभयो, अनि उहाँबाट लगाउने गरेको पोहोर सालदेखि।
ए पोहोर सालदेखि लगाउनु भएको छ। के छ पोहोर साल चाहिँ बन्दाले कतिको मार्केट मूल्यहरू पाएको थियो?
सर ठिकै भयो अरू पोहोर साल।
पोहोर साल ठिकै भएको थियो। ए अहिले ठिक छ होइन? ल धन्यवाद छ है। ल म चाहिँ अब यसरी चाहिँ अब पहिलेको सालदेखि चाहिँ अब केही समयपछि चाहिँ उहाँहरूले पहिला पहिला चाहिँ यसरी खेती गर्नुहुन्थ्यो, यहाँ चाहिँ मकैहरू लगाउनुहुन्थ्यो। अहिले बिस्तारै चाहिँ आधुनिकतातिर प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ यसरी चाहिँ आधुनिक खेती प्रविधितिर चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। कसरी हुन्छ अलि राम्रो चाहिँ उत्पादन धेरै लिने भन्ने उद्देश्यले चाहिँ यसरी चाहिँ रुबस काँडामा खेतीपाती गर्नुभएको छ। यसरी चाहिँ बस्ती र फाँटहरूमा चाहिँ यसरी हाम्रो यहाँ खेतीपाती भइरहेको छ। हाम्रो किसानहरू पनि, किसान दाजुभाइ तथा दिदीबहिनीहरू पनि अहिले मकै गोड्ने तर्खरमा हुनुहुन्छ। बन्दा खेती लगाएर पनि, लगाइसक्नु भएर पनि अहिले यसरी चाहिँ खेतीपातीमा हुनुहुन्छ। के छ, मकै गोडिएकै छ? हेलो, मकै के यो गोड्ने हो कि के हो?
हजुर, गोडेको हो।
गोडेको हो कि ढलाएको हो यो?
होला, यही हो, हामी त गोडेको हो नि, ढलाएको नि यही हो।
ए गोडेको पनि ढलाएको पनि यही हो होइन? एकैचोटि मात्रै गर्नुहुन्छ तपाईँहरू?
एउटै बाली।
एउटै बाली हो? तपाईँ हाम्रोमा त दुई, हाम्रोतिर चाहिँ एकचोटि गोड्छौँ हामी, एकचोटि चाहिँ फेरि ढाल्छौँ क्या।
ए हामी त एउटै बाली हो।
एकै बाली हो?
झार आयो भने झार च्याप्छ।
ए अनि के छ त यो बन्दा खेती गर्नुभएको छ?
भन्दाखेरि त गरेछौँ त माथि ऊ अस्ति देखाएर जानुभएको थियो त सिकार।
ए अहिले यहाँ यता गर्नुभएको छ है? कस्तो छ बन्दामा केही समस्या छ कि?
समस्या त त्यही किरा लाग्ने, ढुसी लाग्ने, ढुसी लागेर ढल्ने, धेरै सता।
ए सता छ। ए अहिले अस्ति भर्खरै हाम्रो समस्या चाहिँ त्यो एउटा थियो नि त, त्यो समस्या चाहिँ अलि कन्ट्रोल भएको छ कि के छ?
त्यो किरा लागेको त बरु त्यो दबाईले अलि अलि कम गर्यो, अनि त्यो ढल्ने त भएन के पनि।
हजुर, अहिले कहाँ ढलिरहेछ?
मेरो त माथि हो, यहाँ पनि ढलिरहेको छ ठाउँ ठाउँमा।
ए ढलिरहेछ? मैले त देखिनँ त ढलिरह त, मलाई देखाउनु भएन यो बन्दामा अहिले समस्या छ भनेर, यस्तो ढलिरहेको चाहिँ देखाउनु भएन त।
यहाँ सारेको उखालेर फालेपछि सारेको छ त्यहाँ, ऊ यहाँ उनी।
ए उखेलेर
त्यो नयाँ सारेको छ नि, हो त्यो उखालेर फालेको, अनि अर्को सारेको हो त्यो।
ए हो।
ए, के छ बन्दा खेतीबाट केही हुन्छ त?
अब हुन्छ भनेर लागेछ के हो कसो।
ए लौ ठिक छ, धेरै राम्रो भएको छ, बन्दा खेती राम्रो भएको छ। अब समस्या पर्यो भने चाहिँ हाम्रो जोरायल गाउँपालिका कृषि विकास शाखामा सम्झिनु होला। म चाहिँ कृषि प्राविधिक हो, चिन्नु भएको छ कि नै?
अस्ति।
हो, चिन्नु भएको छ होइन? ल समस्या भयो खबर गर्नुहोस् है। यो जो चाहिँ यो गरेको छ नि, यो माटो निकाल्नु भएको चाहिँ किरा लागेको वाला हो?
किरा लागेको।
कस्तो किरा लागेको छ त्यसमा?
त्यो खुम्रे किरा के? कालो किरा।
खुम्रे किरा? खुम्रे किराको लागि त हाम्रो यहाँ विषादीहरू आएर पनि प्रयोग भइसकेको छ भन्ने कुरा सुनेको थिएँ त। तपाईँहरूले युज गर्नु भएन?
युज गरेको छैन मैले।
गर्नु भएन? ए
पानी हिजो अस्ति त आयो, पानी आइरहेको छ त।
ए पानी आइरहेछ होइन?
हिजो सारी अस्ति त आयो
ए भनेपछि समस्या भनेको खुम्रे किराको छ यहाँ, अरू केही समस्या छ कि नै?
खुम्रे किराको, अरू त छैन।
अरू केही छैन होइन? ठिक छ होइन?
अनि त्यो बुटा मर्ने त त्यो उसले हो कि जस्तो लाग्यो, कमिलाले मलाई त।
ए रातो कमिलाले गर्दा हो कि जस्तो लाग्छ होइन?
पानी पऱ्यो भने छोड्छ छोड्छ भन्छन्, खै त छोड्दै छोड्छ।
अँ, पानी परेपछि छोड्छ होला। यो अहिले चाहिँ धेरै राम्रो भएर रहेछ। त्यो मैले एक दुई ठाउँ पनि हेरेँ, त्यो समस्या चाहिँ छ, रातो कमिलाको समस्या चाहिँ छ। के नाम हो हजुरको?
मेरो खगी देवी सिजाली।
हजुर, खगी देवी सिजाली।
सिजाली।
ए ल ठिक छ। अनि कति जति लगाउनु भएको छ यो बन्दा चाहिँ?
बन्दा त बोट त गर्ने छैन त,
नाइ नाइ, कति रोपनी जग्गा कति जति छ?
खै कति होला अब, यति हो के।
ए यो सबै हजुरकै हो?
सबै
यो सबै जति लगाउनु भएको छ यो सबै तपाईँकै हो?
सबै होइन, यो बाटो छ नि, यो बाटोभन्दा यता मेरो हो, यता यता दिदीहरूको हो।
हजुर हजुर। ए उसरी प्रत्येक घरमा लगाउनु भएको छ?
जग्गा त एउटैको हो, एउटै बाटो प्रत्येक घरमा।
पहिला के लगाउनु भएको थियो यो ठाउँमा?
मकै
मकै लगाउनुहुन्थ्यो? पोहोरको वर्ष मकै लगाउनु भएको थियो?
मकै अहिले सालै हो।
ए खुसी हुनुहुन्छ कि नै यो बन्दा खेती गर्दा?
अब खुसी त हो र, अब बिक्री भए त खुसी हो, अब बिक्री भएन भने त त्यतिमा समस्या त्यति छ।
ए त्यही समस्या भनेकै त्यही मार्केटको होइन?
मार्केट।
ए ल धेरै धेरै धन्यवाद छ। ल किसानको प्रतिक्रिया सहितको भिडियो चाहिँ मैले बनाइरहेको छु र भिडियोमा देखाइ पनि रहेको छु। कतै दुःखका कुराहरू, कतै सुखका कुराहरू सुन्दै मजाले यात्रा गरिरहेको छु। आजको यात्रा चाहिँ निकै रमणीय र हर्षपूर्ण छ। देख्न सक्नुहुन्छ मेरो अवस्था पनि यस्तो छ। अहिले चाहिँ म किसानको बारीमा चाहिँ मजाले यसरी चाहिँ हिँडिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ यसरी चाहिँ बन्दा खेती गर्नुभएको छ। यो एरियामा सबै एरियामा चाहिँ बन्दा खेती नै हो यो, र कतै कतै चाहिँ मकै खेती गर्नुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ है त। म चाहिँ यसरी मजाले इन्जोय गरिरहेको छु। अझै पनि केही किसानका प्रतिक्रियाहरू लिनेछु, भिडियो हेर्दै गर्नुहोला। म चाहिँ यसरी किसानहरूकै घर दैलोमा गएर चाहिँ कसरी हुन्छ किसानहरूको गुनासो, सल्लाह सुझाव र प्रतिक्रिया लिँदै छु। यस्तो ठाउँमा छ, देख्न सक्नुहुन्छ। तर पनि म खुसी छु एकदमै, किनभने किसानका गुनासोहरू, सल्लाह सुझावहरू लिनु नै मेरो लागि धेरै सौभाग्यको कुरा हुनेछ भन्ने भएर चाहिँ मैले यसरी मजाले किसानका सल्लाह सुझाव लिँदै, किसानले गरेको खेतीप्रतिको उत्साह लिँदै मजाले हिँडिरहेको छु। देख्न सक्नुहुन्छ म आज रुबस काँडामा मजाले हिँडिरहेको छु। यसरी चाहिँ डाँडा काँडा गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ खुसियाली, साथै यहाँ चाहिँ जुकाहरू पनि टन्नै भएको होइन। अनि जुका भन्ने त थाहा होला नि, यहाँ त जुकाहरू एकदमै लाग्ने क्या, जुकाहरू पनि टन्नै लाग्दो रहेछ। तर पनि म यहाँ चाहिँ घुमिरहेको छु, हिँडिरहेको छु, रमाइरहेको छु। अनि यतातिर चाहिँ हाम्रो यो देखिरहेको चाहिँ भीमदत्त राजमार्ग हो। भीमदत्त राजमार्गदेखि भीमदत्त राजमार्गको सामुन्नेमा चाहिँ यहाँ हाम्रो बन्दा खेती भइरहेको छ। त्यो बन्दा खेती भइरहेको ठाउँमा चाहिँ म घुमिरहेको छु। यस्तो छ रुबस काँडा।
देख्न सक्नुहुन्छ। यो चाहिँ निकै सुन्दर। अब चाहिँ हामी यसलाई रुबस काँडा होइन रुबस डाँडा बनाउने सोचमा छौँ। त्यही भएर यसरी चाहिँ यहाँ बन्दा खेती भइरहेको छ। यहाँ चाहिँ आजभोलि मकैको सिजन चलिरहेको छ है। सबैलाई नमस्कार है।
नमस्कार सर। नमस्कार
काम भइरहेछ।
काम भइरहेको।
ए यहाँ त जुकाले त यो हैरान बनाउने रहेछ नि, जुकाहरू यसरी हुने रहेछ नि। यो जुकाहरूले हैरान बनाएर खत्तम भएको छ।
जुगालाई पनि औषधि दिन्छ।
ए अलि पछि हुन्थ्यो? कुन समयमा?
भदौ ए साउन भदौ।
साउन भदौमा हुन्छ। ए के छ, सन्चै आरामै हुनुहुन्छ? झार त टन्नै हुने रहेछ। एकैचोटि मात्रै गोड्नुहुन्छ कि मकै? एकैचोटि हो नि। ए कस्तो भइरहेछ अहिले बन्दा खेतीको प्रतिक्रिया लिन आएको म चाहिँ। बन्दा खेती कस्तो भइरहेछ?
ए के हुने त्यही हो, किराले खाएर सिद्धाइसक्यो किराले।
बन्दा खेतीमा किराले खाइसक्यो? कहाँ हो हजुरहरूको घर? माथि माथि हो कि यहीँ हो? यो बन्दा त राम्रो छैन र?
राम्रो छ यो अगाडि।
यो बन्दा राम्रो छ होइन? ए अनि कहाँ चाहिँ किराले खायो?
यो ठेकबाट काटेको छ, ठेकबाट यस्तोतिर नै ठेकबाट
जानुहुन्न कहिले पनि आएर
यो तल यो
माथि पात पनि काट्ने, ठेक पनि काट्ने।
ए ठेकोमा काट्छ यसले? ए अलि मैले म जहाँ जहाँ गएँ त्यहाँ चाहिँ राम्रो राम्रै देखिरहेको छु बन्दा त। ए कतै कतै चाहिँ खाएको छ होइन? यस्तो मजाले खेती गर्नुभएको छ। ल रुबस काँडामा त धेरै राम्रो छ। यसरी चाहिँ यहाँ खेतमा चाहिँ मकै गोड्नेदेखि लिएर खेतीपाती गर्ने कामहरू चलिरहेको छ। झारहरू निकाल्ने काम भइरहेको छ। यतातिर चाहिँ कुनै कुनैमा चाहिँ खुम्रे किराको प्रकोपले गर्दाखेरि चाहिँ अलि समस्या जस्तो चाहिँ देखिएको रहेछ। यस्तो छ होइन? यसरी चाहिँ मजाले खेती भएको छ। यस्तो छ। यो चाहिँ के गर्दै हो यहाँ?
हजुर, यसलाई माटो छान्न।
ए उकेर दिन लागेको हो?
हजुर, यो पुरा जरा उ होला अनि त्यही भएर।
हो। के नाम हो भनिदिनु न हजुरको?
मेरो कौशिला थापा।
कौशिला थापा।
हजुर हजुर,
सन्चै हुनुहुन्छ? ए कस्तो हुँदैछ यो बन्दा खेती लगाउँदा कस्तो लागिरहेछ?
अहिलेसम्म ठिकै लागिरह।
ठिकै छ।
हजुर, पोहोर सालदेखि हल्का लगाएको, अहिले चाहिँ यो सब लगायो।
हजुर। ए अहिले ठिकै छ होइन?
हजुर,
ए के छ तपाईँलाई लाग्छ यो बन्दा खेतीले चाहिँ राम्रो हुन्छ कि मकै खेतीभन्दा राम्रो लागिरहेको छ कि?
राम्रो लाग्यो मकै खेतीभन्दा।
मकै खेतीभन्दा राम्रो छ।
हजुर,
अब के छ यसको, अब बिस्तारै फलाउँदै हुनुहुन्छ। कहिले लगाउनु भयो यसलाई चाहिँ?
यसलाई अस्ति जेठको फर्स्टैतिर लगायो।
ए जेठको फर्स्टतिर लगाउनु भयो।
हजुर, जेठको आधा आधी हो क्या, फर्स्ट त नै आधा आधी लगायो।
हजुर। ए आधा आधी भनेपछि अहिले पनि अहिले यत्रो भइहाल्यो है।
हजुर,
ए कहिलेसम्म यसको फल्ने चाहिँ कहिलेसम्म फल्छ होला जस्तो तपाईँको अनुमानमा?
अब यो भदौतिर भइहाल्छ होला। हजुर,
भदौतिर भइहाल्छ होला। के छ मार्केटको विषयमा केही डर छ कि के छ?
अब मार्केटको खै अब थाहा छैन। अब
मार्केट पहिला पोहोर सालतिर लगाउनु भएको थियो कि नै?
पोहोर सालतिर त ठिक ठिकै थियो, पोहोर साल 50सम्म दियो हो।
हजुर।
अब यो साल खै अब सबले लगाइरह।
ए योचोटि अलि गाह्रो छ।
गाह्रो छ।
ए एक हिसाबले त फाइदा पनि हो नि होइन र?
फाइदा भयो।
किनभने यहाँ ट्रक ट्रक आएर लग्यो भने त यति धेरै लगाउनु भएको छ नि त।
हजुर
यहाँ त 35 घरले प्रायः जसो सबै ठाउँहरूमा अलिअलि कतै कतै मात्रै मकै लगाउनु भएको छ।
हजुर, कमै लगाएको छ मकै अहिले। बन्दा पुरा सबले बन्दा लगायो, पोहोर साल हल्का लगायो अनि फाइदा भयो नि त, त्यसैले अनि बन्दै बन्दा।
हजुर। यो कस्तो छ, यो ज्ञान केन्द्रको सहयोगमा हो है?
हजुर,
ए कस्तो छ यो मल के केमा सहयोग गरेको ज्ञान केन्द्रले?
अब यो मल्चिङ यो प्लास्टिक दिनुभयो त्यो, अनि बिउहरू
हजुर। प्राविधिक सहयोगहरू कतैबाट भएको छ?
त्यस्तो त थाहा छैन।
भएको छैन।
हजुर
अनि यो हाम्रोमा चाहिँ समस्या लिएर जानुभएको थियो कि एकजना यो खुम्रे किराको, अनि त्यसपछि
हजुर, ए हजुर, अगाडि अस्ति होला अगाडि।
सर पनि हाम्रो ज्ञान केन्द्रको सर पनि आउनुभएको थियो अरे, त्यही भएर म पनि आएको आज।
ए हजुर
अनि मैले चाहिँ अस्ति हाम्रो शाखामा जानुभएको थियो, अनि उहाँहरूलाई चाहिँ मैले यो चाहिँ खुम्रे किराको प्रकोप हो भनेर चाहिँ सिफारिस गरेर पठाएको थिएँ।
हजुर,
मैले ज्ञान केन्द्रमा पनि सिफारिस गरिदिएको थिएँ कि। अनि त्यसपछि पछि चाहिँ यहाँ विषादीहरू आएर पनि कन्ट्रोल भएको छ।
ए
यो खेतमा समस्या थियो कि नै पहिला?
थियो यसमा त्यति थिएन, पछि काट्न लाग्यो ठुलो ठुलो।
हजुर
पहिलाचोटि लगाउँदाखेरि त्यति काटेन, पछि हल्का ठुलो भएपछि काट्न लाग्यो।
हजुर।
ए, पछि ठुलो भएपछि काट्यो है।
हजुर।
अहिले के छ, काटिरहेको छ कि नै?
हल्का काटिरहेको छ, सानो सानो काटिरहेको छ माथिको गडामा।
हजुर।
त्यो मात्रै त्यति काटेको छैन।
यो कस्तो रहेछ, यो ठुलो भएपछि असर गर्दो रहेछ कि सानो हुँदाखेरि?
ए, सानो हुँदा धेरै असर गर्दो रहेछ।
हजुर।
पहिलाकोचोटि यो हाम्रो अहिले फेरि यता अगाडि लगाउनु भएको उहाँको सानोमा धेरै उ गरिरहेको, किराले काटिरहेको अरे।
हजुर। पोहोरको सालमा यस्तो समस्या थियो कि नै?
पोहोर साल त्यति थिएन।
अहिले अलि बढी भयो।
हजुर।
ए, पोहोर साल पनि यही गरामा चाहिँ लगाउनु भएको थियो?
हजुर, मैले यो गरम यति लगायो, यो थोरै मात्रै लगायो, आधा मात्रै।
हजुर। तर बोट त धेरै राम्रो छ है।
हजुर, अहिले त ठिकै छ, अब पछि अब के हुन्छ थाहा भएन।
ए ल, खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ, समय दिनुभयो, एकदमै खुसी लाग्यो। ल मजाले काम गर्नुहोस्, राम्रो छ, बन्दाले मूल्य पाओस्, शुभकामना पनि छ है त। हस् हस्। यसरी चाहिँ अहिले यहाँ चाहिँ उकेराहरू राख्ने कामहरू भइरहेको छ, उकेरा लगाउँदै हुनुहुन्छ। केही हदसम्म हौसला चाहिँ कम भएकै हो, किनभने बिचमा खुम्रे किराको प्रकोप भयो, अनि खुम्रे किराको प्रकोप भइसकेपछि पनि फेरि आशा चाहिँ जागेकै छ किसानहरूमा, एक प्रकारको हौसला चाहिँ जागेकै रहेछ। किनभने यो खुम्रे किराको प्रकोपलाई चाहिँ केही हदसम्म नियन्त्रण भइसकेको भन्ने कुराहरू चाहिँ मैले यहाँबाट जानकारी पाएँ होइन। यहाँ यसरी खेती गर्नुभएको छ। अब चाहिँ सम्बन्धित निकायले यसको बजारीकरणको विषयमा टाइममा सोच दिएपछि धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई होइन। यसलाई बजारीकरणको भूमिकादेखि लिएर सबै कुराहरूमा सोचेपछि चाहिँ टाइममै अलिकति हुन्थ्यो होला। अब जस्तो हाम्रो यो चाहिँ भदौ असोजमा चाहिँ बन्दा चाहिँ मार्केटिङ गर्नुपर्ने स्थिति, अनि त्यति बेला चाहिँ मार्केटिङ गर्न नसकेपछि चाहिँ यो ठुलो चुनौती र किसानहरूमा चाहिँ अलिकति निराशाजनक स्थिति चाहिँ हुन सक्ने मैले यहाँ चाहिँ आकलन गरेको छु। सम्बन्धित निकायले चाहिँ अलिकति ध्यान र व्यापारीहरूले चाहिँ रुबस काँडामा आएर चाहिँ आफ्नो किसानको प्रोडक्टलाई चाहिँ घरबाटै लगेर, फार्मबाटै लगेर चाहिँ बिक्री वितरण गर्न सकेपछि अवश्य पनि नेपालको कृषि पेसालाई चाहिँ अझै पनि माथि उकाल्न सकिन्छ र किसानहरूमा हौसला थप्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अर्को भिडियो डकुमेन्ट्री किसानको अझै यो पछिको थप प्रतिक्रियासहितको भिडियो डकुमेन्ट्री लिएर आउनेछु। भिडियो मिलन भ्लगमा भिडियो कस्तो लाग्छ हेरेर, मिलन भ्लग हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ मैले यहीँ सकेको जानकारी गराएँ। हस्, धन्यवाद।